हर महादेव।
डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा,
शिव प्रभु का दुई करमा,
भूषण नाग विराजित,
भूषण नाग विराजित।
बागम्बर तनमा।
ओम हर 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 महादेव।
भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला,
शिव शिरमा चन्द्रकला,
कल कल बग्दछन् हरदम,
कल कल बग्दछिन् हरदम।
गङ्गा पुण्य जल।
ओम हर हर हर।
प्रतिछन्
प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा,
कण कण व्यापक प्रभुको
कण कण व्यापक प्रभुको
महिमा त्रिभुवनमा।
ओम हर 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 महादेव। तुण्ड महाकाय कोटि सूर्य समप्रभा, निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर, दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते। या देवी सर्वभूतेषु श्रद्धारूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। हरे ॐ जन्येन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्तत्र पूर्वे साध्याः सन्ति देवाः। कर्मिका श्री गणेश भगवान को, जगत साक्षी श्री सूर्यनारायण भगवान को, जगत जननी दुर्गा माता को, राष्ट्रदेव श्री पशुपतिनाथ भगवान को, सृष्टिकर्ता भगवान को, श्रीमद्भागवत महापुराण को, नेपाल आमा को, श्री पाथिभरा माता को।
जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। बोलिए श्री रिद्धि सिद्धि सहित भएका गणेश भगवान को, आनंद कंद भगवान को, पुराण पुरुषोत्तम भगवान को, श्रीमद्भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, वैदिक सनातन हिंदू धर्म को, नेपाल राष्ट्र को, राष्ट्रदेव श्री पशुपतिनाथ को, श्री पाथिभरा माता को, श्री गौ माता को, कौडिन्य गोत्रका समस्त कुल देवताहरूको, कौडिन्य गोत्रमा उत्पन्न हुनुभई दिवंगत हुनुभएका समस्त पितृगणहरूको आजको आनन्दको जय जय श्री राधे श्याम।
जय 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 उद्धार हो। जय
साँझ पनि पर्यो झ्याउकेरी बस्यो, साँझ पनि पर्यो झ्याउकेरी बस्यो, आइनन् मोहन, हो आइनन् मोहन, पहिरा हुन।
बोलिए श्री आनन्द कन्द भगवान को।
जय हो।
हिजोको कथा प्रसङ्गमा हामीले अन्तिम अन्तिम क्षणमा भगवान श्री कृष्णको विवाह उत्सव यहाँ धुमधामसँगले मनाएका थियौँ। भगवान श्री कृष्ण र रुक्मिणीको विवाह, यिनै रुक्मिणीको गर्भबाट प्रद्युम्न नाम गरेका बालकले जन्म लिएका थिए। कामस्तो वासुदेवांश दग्ध प्रागरुद्रमन्यना देहोपपत्ते भूय तमेव प्रत्यपद्यतः। आज साक्षात कामदेव जो भगवान श्री कृष्णको घरमा प्रद्युम्न बनेर आउनुभएको थियो, तर जन्म लिने बित्तिकै एउटा शम्बरासुर नाम गरेको दैत्यले त्यो बालकलाई हरण गरेर लिएर जान लाग्यो। यसरी हरण गरेर लिएर गएर समुद्रमा फालिदियो। त्यो बालकलाई एउटा अत्यन्त ठुलो माछाले त्यत्तिकै निल्न लाग्यो। अब एकजना माझीले त्यो माछा जालमा पार्न लागे र बेलुकी भोजनको निम्ति त्यही माछालाई बनाउनु पर्यो भनेर बनाउन लागेका भित्र जीवित बालकलाई भेट्न लाग्यो। यसरी जीवित बालकलाई भेटिसकेपछि गएर राजालाई भन्न लाग्दछन् र यिनै शम्बरासुरको राज्यमा एकजना रति नाम गरेकी स्त्री थिइन्, यिनैले यी बालकलाई हुर्काउन लाग्दछ। पछि यिनै शम्बरासुरको उद्धार गरेर यी प्रद्युम्नले रतिसँग विवाह गरेर घर फर्केर आउन लाग्नुहुन्छ। यसरी भगवान श्रीकृष्णको जेठा पुत्र प्रद्युम्न र यिनै प्रद्युम्नको घरमा अनिरुद्धको जन्म भएको थियो। यसरी भगवानले 16,108 पटरानीहरूसँग विवाह गर्नुभएको थियो। भगवानको दोस्रो विवाह सत्यभामा नाम गरेकी कन्यासँग भएको थियो। तेस्रो विवाह जाम्बवती नाम गरेकी कन्यासँग भएको थियो। एवं प्रकारले 16,108 पटरानीहरू भगवानका थिए, जसमा 16,100 चाहिँ शम्बरासुर नाम गरेको दैत्यले जहाँ जहाँ जाने गर्दथ्यो, जुन जुन राज्यमा ती राजाहरूमाथि विजय प्राप्त गर्ने गर्दथ्यो, त्यही त्यही राज्यका राजकुमारीहरूलाई, कन्याहरूलाई ल्याएर बन्दी बनाएर राखेको थियो। यसरी 16,100 कन्या पुगेका थिए। एक दिन भगवान श्रीकृष्णले गएर शम्बरासुरको उद्धार गर्न लाग्नुभयो र ती कन्याहरूलाई कारागारबाट मुक्त गर्नुभयो। यसरी मुक्त गरिसकेपछि ती कन्याहरूलाई भन्न लाग्नुभयो, हे देवीहरू, अब आफ्नो आफ्नो घर फर्केर जाओ। ती कन्याहरूले भन्न लागे, हे भगवान, कुनै स्त्रीले घरमा कसैलाई नभनी केही क्षणको लागि बाहिर गइन् भने त तिनको इज्जतमा दागी लाग्ने गर्दछ। हामी त कहिलेदेखि यहाँ बन्दी बनेर बसेका छौँ, हामी कहाँ छौँ भन्ने कुरा थाहा पनि छैन। अब हामी घर फर्केर कसरी जान सक्छौँ र हामी हजुरको शरणमा छौँ। यस्ता तरिकाले भन्न लागिसकेपछि आज भगवान श्रीकृष्णले 16,100 नै स्वरूप धारण गरेर ती 16,100 कन्यासँग एउटै लगनमा विवाह गर्नुभयो। यसरी भगवानका 16,108 पटरानीहरू थिए। तर कहिले कसले के भन्दथे, कहिले कसले के भन्दथे। एउटी त्यस्तै पटरानी जसले आजसम्म कुनै पनि इच्छा आकांक्षा राखेकी थिएनन् भगवानसँग, को थियो? अरू कोही नभएर यिनै रुक्मिणी। भगवानले विचार गर्न लाग्नुभयो, आज यी रुक्मिणीको परीक्षा लिनु पर्यो। यति विचार गरेर भगवानले भन्न लाग्नुभयो, हे रुक्मिणी, अहिलेसम्म यी सबै पटरानीहरूले यो भएन त्यो भएन, यस्तो पुगेन उस्तो पुगेन भनेर भनिरहेका छन्, तर तिमीले आजसम्म मसँग कुनै पनि इच्छा आकांक्षा राखेकी छैनौ। कतै तिमी यो विवाहबाट खुसी त छैनौ कि तिम्रो अर्कै इच्छा थियो? तिमीलाई त माग्नको लागि भनेर राजा महाराजाहरू आएका थिए। हे देवी, अहिले पनि तिम्रो त्यस्तो इच्छा छ भने भगवानले यति मात्र के भन्नुभएको थियो, रुक्मिणी महारानी त अघि बेहोस भइसक्नु भएछ। अतार अतार चतुर्भुज स्वरूप धारण गर्न लाग्नुहुन्छ। यसरी चतुर्भुज स्वरूप धारण गरेर माता रुक्मिणीलाई उठाउन लाग्नुहुन्छ। एक हातले, अर्को हातले पानी पिलाउन लाग्नुहुन्छ, अर्को हातले पंखाद्वारा हम्किँदै अनि अर्को हातले सुमसुम्याउँदै भन्न लाग्नुहुन्छ के ए रुक्मिणी, यो के गर्दैछु तिमीलाई थाहा छ? अयम हि परमो लाभो गृहेशो गृहमेदिना यन्निर्मेर्नियते याम प्रियया वीरभामिनी। गृहस्थ आश्रमको सबैभन्दा उत्तम पल भनेको पनि त यही हो, हैन? गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि फुर्सदै कहाँ मिल्छ र मनुष्यलाई? जब जब फुर्सद मिल्ने गर्दछ पति पत्नीमा एक अर्कामा हाँसी मजाक ख्याल ठट्टा आदि गरेर बस्नु, यो नै त गृहस्थ आश्रमको सबैभन्दा उत्तम पल हो नि। हे देवी, म त तिमीसँग ख्याल ठट्टा गर्दै थिएँ, तर तिमीले त साँच्चै सोचेछौ। तब रुक्मिणी महारानी भन्न लाग्नुहुन्छ, हे भगवान, नन्वेवमेतदरविन्द विलोचनाः यद्वै भवान् भगवतो सदृशे विभुम्ना क्वसे मयिं न विरतो भगवांस्त्र्यधीश क्वाहं गुण प्रकृतिरज्ञ गृहीत पाद क्वाहं गुण प्रकृतिरज्ञ गृहीत पाद। आइन्दादेखि यस्तो ख्याल ठट्टा मसँग कहिले नगर्नुहोला। हजुरले जो भन्नुभएको छ वास्तवमा सत्य भन्नुभएको छ। कहाँ ऐश्वर्य आदि समस्त गुणहरूले युक्त अनन्त भगवान हजुर, अनि हजुरको अनुरूप म कसरी हुन सक्छु त? आज माता रुक्मिणी यस्ता तरिकाले भन्न लाग्नुहुन्छ भगवानलाई। अब बिस्तारै समय बित्दै गयो। भगवान श्रीकृष्णका सन्ततिहरू प्रत्येक महारानीको गर्भबाट एक एक बहिनी छोरीको जन्म भएको थियो। यानि कि भगवान श्रीकृष्णका छोरीहरू मात्र 16,108 थिए, एक एकवटै छोरी। अनि प्रत्येक रानीको गर्भबाट 10-10 भाइ छोराको जन्म भएको थियो। रुक्मिणीको गर्भबाट प्रद्युम्न, यसैगरी चारुदेष्ण, सुदेष्ण, यसैगरी चारुदेह, सुचारु, चारुगुप्त, भद्रचारु, चारुचन्द्र, विचारु र 10औं नम्बरमा चारु नाम गरेका 10 भाइ छोराहरूको जन्म भएको थियो। यसैगरी सत्यभामाका पनि 10 भाइ छोराहरू थिए। भानु, सुभानु, स्वरभानु, प्रभानु, भानुमान, चन्द्रभानु, बृहद्भानु, अतिभानु, श्रीभानु र प्रतिभानु नाम गरेका सत्यभामाका पनि 10 भाइ छोरा थिए। यसैगरी जाम्बवतीका पनि 10 पुत्रहरू थिए। साम्ब, सुमित्र, पुरुजित, शतजित, सहस्रजित, विजय, चित्रकेतु, वसुमान, द्रविण र क्रतु नाम गरेका भगवानका यी छोराहरूको नामै मात्र उच्चारण गर्ने हो भने पनि 2 दिन लाग्छ। यति धेरै सन्ततिहरू थिए। अब कति थिए छोराछोरी आफै हिसाब गर्नुहोला, 16,108 इन्टु 11, यति धेरै छोराछोरी मात्र थिए भगवानका। सन्ततिहरूको वर्णन गर्न लाग्नुहुन्छ। यता जो अनिरुद्ध नाम गरेका नाति थिए भगवानका, यिनको विवाह उषा नाम गरेकी कन्यासँग भएको थियो। नारदजीले एक दिन विचार गर्न लाग्नुभयो कि यहाँ एउटीबाट दुईटी मात्र भयो भने पनि गोविन्द आयो नमो नमः, जीवन उद्धार हुन्छ, हैन? तर भगवानका त कति छन्? 16,108 छ। यहाँ दुईटीलाई सम्हाल्न गाह्रो पर्छ, तर 16,108 पटरानीलाई भगवानले कसरी सम्हालेर राख्नुभएको छ। एकचोटि भगवानको गृहस्थ आश्रम हेर्नु पर्यो। यति विचार गरेर नारदजी भगवानको गृहस्थ आश्रम विचरण गर्नको लागि भनेर जान लाग्नुभयो। ब्रह्म मुहूर्तको समयमा सबैभन्दा पहिले रुक्मिणीको घरमा पुग्नुभयो। भगवान उठेर स्नान गर्न जान लाग्नु भएको रहेछ। नारदजीलाई भगवानले जब देख्न लाग्नुभयो नि, साष्टाङ्ग दण्डवत गर्दै भन्न लाग्नुहुन्छ, हे नारदजी, हजुर आइपुग्नुभयो, केही क्षण बस्दै गर्नुहोस् है, म स्नान गरेर आउँछु अनि बसेर आरामले बातचित गरौँला। होइन होइन भगवान, म हजुरको दर्शन गर्नको लागि भनेर आएको थिएँ, हजुरको दर्शन पाएँ, अब लाग्यो। सत्यभामा को घरमा जब पुग्न लाग्नुभयो नि, भगवान सन्ध्या वन्दन गर्न लाग्नु भएको रहेछ। नारदजी हजुर आइपुग्नुभयो, केही क्षण बस्नुहोस् है, म सन्ध्या वन्दन गरिसक्छु अनि आरामले बसेर कुरा गरौँला। होइन भगवान, हजुरको दर्शन गर्न भनेर आएको थिएँ, हजुरको दर्शन पाएँ, अब म लागेँ। जाम्बवती भोजन गर्न आँट्नु भएको रहेछ भगवान। आज जहाँ जहाँ नारदजी पुग्नुभयो नि, त्यहाँ त्यहाँ एउटा एउटा कार्य गरिराख्नु भएको थियो भगवान। प्रत्येक 16,108 पटरानीसँग 16,108 स्वरूप धारण गरेर प्रत्येकसँग भगवान हुनुहुन्थ्यो। अनि ती सबै पटरानीहरूलाई यो लाग्ने गर्दथ्यो कि मेरा पति त मसँग मात्र हुनुहुन्छ। त्यति नै स्वरूप धारण गरेर प्रत्येक रानीहरूसँग हुनुहुन्थ्यो भगवान। ओहो, भगवानको गृहस्थ आश्रम त यस्तो पो रहेछ। नारदजी फर्केर जान लाग्नुभयो। एक दिन भगवान श्री कृष्ण आफ्ना छोरा नातिहरूसँग उपवनमा क्रीडा गर्नको लागि भनेर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै केही राजकुमारहरू एउटा तलाउमा पुग्न लागे, तर त्यो तलाउमा पानी भने चाहिँ थिएन, सुकेको थियो, केवल तलाउ मात्र थियो। त्यो पानी नभएको त्यो तलाउमा एउटा गिरगिटलाई देख्न लागे। गिरगिट भनेको थाहा छ हजुरहरूलाई? थाहा छैन? छेपारो थाहा छ? त्यसको दाजु। अनि गोरो थाहा छ? थाहा छैन? त्यसको भाइ। बिचको माइलोलाई गिरगिट भन्छ। गोरो जेठो भयो, छेपारो कान्छो, बिचको माइलो जो छ त्यसलाई गिरगिट भनिन्छ। अब यो गिरगिटलाई देख्न लागे। यो देखेर हतार हतार आएर भगवानलाई सुनाउन लाग्दछन्। यसरी सुनाउन लागिसकेपछि भगवानले गएर स्पर्श मात्र के गरिदिनु भएको थियो, अत्यन्त सुन्दर स्वरूप धारण गर्न लाग्दछ। भगवानले सोध्न लाग्नुहुन्छ, को हौ तिमी अनि यो गिरगिट बनेर किन बसिरहेका छौ? तब तिनले भन्न लाग्दछ, मृगो नाम नरेन्द्रोहम इक्ष्वाको तनय प्रभो दानी ख्वायायमानेषु यदि ते कर्णमस्पृशम। नृगो नाम नरेन्द्रोहम, म नृग नाम गरेको नरेन्द्र यानि कि राजा हो। यदि सारा संसारमा हजुरले दानीहरूको नाम सुन्नुभएको छ भने अवश्य मेरो पनि नाम सुन्नुभएको होला। भगवान सोध्न लाग्नुहुन्छ, त्यस्तो के चाहिँ दान गर्यौ त तिमीले? तब यिनले भन्न लाग्दछ, मैले गाई दान गरेको छु। पृथ्वीमा धुलोका कणहरू कम होलान्, आकाशमा तारागणहरू कम होलान्, तर त्योभन्दा बढी मैले गाई दान गरेको छु। एकजना ब्राह्मणलाई दोहोऱ्याएर भने गरेको छु। सुन्दाखेरि चाहिँ अचम्म लाग्छ, हैन? के भन्दैछ? पृथ्वीमा धुलोका कणभन्दा बढी, आकाशका तारागणभन्दा बढी मैले गाईदान गरेको छु। अनि फेरि पछाडि भन्दैछन्, एकजना ब्राह्मणलाई दोहोऱ्याएर गरेको छुइनँ। यति धेरै गाई कहाँ थिए, यति धेरै ब्राह्मणहरू कहाँ थिए? सुन्दाखेरि त नपत्याउँदो लाग्छ नि, तर यिनले झुटो चाहिँ बोलेका थिएन, सत्य बोलेका थिए। अहिले पनि पृथ्वीमा त्यस्ता समयहरू छन् जुन समयमा 1 रुपियाँ मात्र दान गर्न सकियो भने पनि त्यो अनन्त गुणा बढेर जान्छ। जस्तो कि आतुर अवस्थामा गरिएको दान, आतुर अवस्थामा जो दान गरिन्छ त्यो अनन्त गुणा बढेर जान्छ। आतुर अवस्था त जीवनमा एकचोटि दुईचोटि आउला, त्यहाँभन्दा बढी त आउँदैन। अर्को, ग्रहण लागेको बेला यदि लिइदिने सत्पात्र भेटियो भने, जसलाई पायो त्यसलाई दिएको चाहिँ फेरि हुँदैन, लिइदिनेवाला पनि सत्पात्र हुनु पर्यो। लिइदिनेवाला सत्पात्र भेट्यो भने त्यो ग्रहण लागेको बेला जो दान गरिन्छ नि त्यो अनन्त गुणा बढेर जान्छ। र अर्को अक्षय तृतीया, जसमा दान गरेको चिज कहिले क्षय हुँदैन, अनन्त गुणा बढेर जान्छ। जब जब यस्तो समय आउने गर्दथ्यो नि त्यतिखेर यी नृगराजाले लाखौं गाई एकैचोटि दान गर्ने गर्दथे। अब लाखौं इन्टु अनन्त गरेर जानुहोस् त, यिनले झुटो बोलेका थिए? थिएनन्। भगवानले भन्न लाग्नुहुन्छ गाई दान त गर्यौ होला नि, तर सिङ भाँचिएको, यता कान काटिएको, घरमा पाल्दाखेरि अलि दुहुँदा लात्ती हान्ने, त्यस्तै त्यस्तै गाई छानेर दान गर्यो होला र त गिर्गेट हुनु पर्यो। होइन होइन, मैले त्यस्ता गाई दान गरेँ। त्यसो भए अलि दुर्से गाई गर्यो होला, होइन? दान गर्न पाएको छैन जजमानले, भोलिपल्ट खबर आउँछ फलाना गुरु त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हुनुहुन्छ अरे। किन के भयो? फलानाले गाई दान गरेको बेलुका दुहुन बसेका लात्तीले हानेर खुट्टै भाँच्दैछ। त्यस्ता गाई दान गर्यो होला, त्यसैले गिर्गेट भयो। मैले त्यस्ता पनि गाई दान गरेँ। त्यसो भए बजारमा गएर नामले सकिएको अलि सस्तो, त्यसमा पनि मोटरसाइकलको बिचमा आँट्ने त्यस्ता गाई दान गर्यो होला नि, हैन? हामी दान गर्ने भनेपछि चाहिँ के गर्छौँ? बाहुनलाई दान गर्ने हो, चलिहाल्छ, प्रयोग गरून् नगरून्, बिचरा ब्राह्मण देवताले लगेर नगरपालिकाको गाडीमा हालेको थाहै हुँदैन। कमसेकम प्रयोग गरिदियो भने चाहिँ फल मिल्दछ। त्यस्ता गाई दान गर्यो होला। ब्राह्मण देवताले गाई डोरी आएर त गए, तर बाटैमा कतै खाल्डो खनेर पुर्नु पर्ने हो कि ठाउँ पनि हेर्दै जानुपर्ने अवस्था हुन्छ। त्यस्ता गाई दान गर्यो होला नि त तिमीले, त्यसैले गिरगिट हुनु पर्यो। भगवानले भन्दै हुनुहुन्छ, फेरि मैले भनेको चाहिँ होइन, होइन होइन, मैले त्यस्ता गाई पनि दान गरेँ। कस्ता चाहिँ गाई दान गर्यौ त? त्यसो भए अगाडि भन्न लाग्दछ, पयस्विनी तरुणी शील रूप गुणोपपन्ना कपिला हेमशृङ्गी न्यायार्जितारोप्य खुरा सवत्सा दुकुलमाला वर्णा ददावहं दुकुलमाला वर्णा ददावहं। पयस्विनी दुध दिनेवाला गाई, अनि त्यसमा पनि वृद्ध भइसकेका गाई होइनन् महाराज, तरुणी तरुण गाई, अनि शिर स्वभाव आदि पनि राम्रो भयो। त्यस्ता दुर्से आदि पनि मैले कहिले गरेँ। अनि गुण आदिले पनि युक्त भएका कपिला हेमशृङ्गी, सिंहमा सुन मोडेर अनि खुरमा चाँदी आदि मोडेर यस्ता गाईहरू मैले दान गरेँ। भगवान सोध्दै हुनुहुन्छ, हे राजन, त्यसो भए यो गिरगिट चाहिँ कसरी भयो त तिमी? तब भन्न लाग्दछ के एक दिनको कुरो, एकजना ब्राह्मण जसको नाम थियो अयाचित, यी अयाचित नाम गरेका ब्राह्मणले कहिले पनि दान लिँदैनथे, कहिले दान लिँदैनथे। यिनको घरमा एउटा गाई थियो। म त दैनिकै गाई दान गर्ने गर्दथेँ। अब मैले एक दिन एकजना ब्राह्मणलाई गाई दान गर्न लागे, तर रात्रिको समयमा यिनै अयाचित ब्राह्मणको गाई फुकेर आएर मेरा गाईको झुन्डमा मिलेको रहेछ, मलाई थाहै भएन, मैले त्यो गाईलाई चिन्नै सकिनँ। दैव संयोग मैले त्यही गाई ती ब्राह्मणलाई दान गरेछु। यताबाट जुन ब्राह्मणले गाई दान लिएका थिए नि, ती ब्राह्मण गाई लिएर जाँदै थिए। उताबाट अर्का यी अयाचित नाम गरेका ब्राह्मण गाई खोज्दै खोज्दै आउँदै थिए। दुवै ब्राह्मणको बीचमा भेट भयो। जसको गाई थियो उनले भन्दछन् यो त मेरो गाई। जो गाई लिएर जाँदै थिए ऊ भन्न लाग्दछन् हजुरको गाई कसरी भयो, भर्खर भर्खर राजाले मलाई दान दिनुभयो। दुई ब्राह्मणहरूमा भनाभन हुन लाग्यो। यसरी दुई ब्राह्मणमा भनाभन हुन लागिसकेपछि दुवै ब्राह्मण त्यो गाई लिएर म भए ठाउँमा आए। मैले जुन ब्राह्मणलाई गाई दान गरेको थिएँ ती ब्राह्मणलाई भन्न लागे, हे ब्राह्मण देवता, यो गाई छोडिदिनुहोस्, यसको बदलामा म हजुरलाई बरु हजारौं गाईहरू दिन्छु। ती ब्राह्मणले भन्न लागे, हे राजन, तिमीले गाई दिन्छौ भनेर प्रलोभनले म आएको होइन, तिमीले त श्रद्धा भक्ति निष्ठापूर्वक बोलाएका थियौ, त्यसैले आए, मलाई गाईको प्रलोभन छ। तिमीले जो गाई संकल्प गरेर मलाई दिएका थियौ त्यही गाई दिन्छौ भने लान्छौ, होइन भने तिम्रा गाई चाहिँदैन। यी ब्राह्मण यति भनेर हिँडे। अब अर्का अयाचित नाम गरेका जो ब्राह्मण थिए ऊ कहिले दानै लिँदैन थिए, कोही बाटो पनि। जसको गाई थियो उनैले लिएर गए। मैले एकजना ब्राह्मणलाई गाई दान गरेको थिएँ, तर ती ब्राह्मणलाई गाई नै दिन सकिनँ। समय बित्दै गयो, मेरो मृत्यु भयो। धर्मराजको त्यस नगरमा पुग्न लागे। चित्रगुप्तले भन्न लागे धर्मराजसँग, महाराज, यी राजाले जीवनभरि सधैँ सत्कर्म गरेका छन्, तर अन्जानमा एउटा पाप पनि गरेका छन्। के पाप? त्यही दान गरेको गाई दिन सकेका थिए। धर्मराजले सोध्न लाग्नुभयो, हे राजन, तिमी पहिले पाप भोग्छौ कि पुण्य? मैले विचार गर्न लागे पहिले पापै भोग्छु अनि एकमुष्ट पुण्य भोगौँला। यति भनेको मात्र के थिए, त्यहाँदेखि आजसम्म वर्षौं भइसक्यो म गिरगिट बनेर बसिरहेको छु। आज सायद मेरो पुण्यको उदय भएछ, त्यही कारणले गर्दा हजुरले मेरो उद्धार गर्नुभएको छ। यति भनेर ती नृग राजा त्यहाँबाट जान लाग्दछ। भगवान आफ्ना छोरा नातिलाई त्यहीँ राखेर भन्न लाग्नुहुन्छ, ए बाबुहरू, नाहं प्रतीक्ष वै राजन नित्युक्ता स्वाम्यपाक्रमा नान्यद् गवामप्ययुतम इच्छमित्य परोयो। आज यी राजाले एकजना ब्राह्मणलाई संकल्प गरेर गाई नदिँदाखेरि त यो अवस्था भयो भने हामीले जानी जानी पाप कर्म आदि गर्यौं भने त्यसको फल के हुन्छ होला। तसर्थ कहिले पनि कसैको पनि धन सम्पत्ति आदिको हरण नगर्नु, अरूलाई दुःख कहिले नदिनु। यसरी सम्झाउन लाग्नुहुन्छ। चैत वैशाखको बेला थियो, अत्यन्त गर्मी समय, चैत वैशाख गर्मीको समय। दाउ भैयाले भगवानसँग भन्न लाग्नु, ए काना, यो गर्मीको समय पनि छ, मलाई ब्रज जान अत्याधिक मन लागेको छ, द्वारिकामा पनि त त्यति धेरै काम छैन, तसर्थ जाउँ द्वारिका। यस्ता तरिकाले भन्न लागिसकेपछि भगवान भन्न लाग्नुहुन्छ, हे दाउ भैया, हजुर जानुहोस्, मेरो द्वारिकामा धेरै काम छ, यस्ता तरिकाले भन्न लागिसकेपछि आज बलरामजी ब्रज त जानुभयो। ब्रजमा ती गोपीहरूसँग क्रीडा गर्दै हुनुहुन्थ्यो, खेल्दै हुनुहुन्थ्यो। त्यतिखेर गोपीहरूले भन्न लागे, दाउ भैया दाउ भैया साह्रै गर्मी भयो, जाउँ यमुनामा स्नान गरेर आउँ। दाउ भैया भन्न लाग्नुहुन्छ, हे गोपीहरू किन चिन्ता गर्छौ, यहाँबाट यमुनासम्म किन जानु, यमुनालाई नै म यहीँ बोलाइदिन्छु। यस्ता तरिकाले भन्न लागिसकेपछि आज दाउ भैयाले मैया यमुनालाई आवाहित गर्न लाग्नुहुन्छ, हे यमुने, यी गोपीहरू स्नान गर्ने मन गरिरहेका छन्, तसर्थ तिमी यहाँ आऊ। यस्ता तरिकाले भन्न लागिसकेपछि मैया यमुनाले भन्न लाग्नुहुन्छ, वाह रे दाउ भैया, जसले जहाँ जहाँ बोलायो त्यहीँ त्यहीँ जान थालियो भने नदीको अस्तित्व नै कहाँ रह्यो र? नदीको त कुनै पनि अस्तित्व रहेन। मैया यमुनाले यति भन्नु मात्र के भएको थियो, आज बलरामजी अत्यन्त क्रोधित हुन लाग्नुभयो। पापे त्वं माम अवज्ञाय यन्नायासि मया हुता निश्चय त्वं लाङ्गलाग्रेण सतता कामचारे। हे कामचारे, त त उद्दण्ड भइसकेछस्। आज मैले भनेको अलिकति पनि मानिन छैन, सुनिन छैन, तँलाई के गर्नु पर्दछ मैले राम्ररी जानेको छु। यति भनेर दाउ भैयाले आफ्नो हल मुसल उठाउन लाग्नुभयो र मैया यमुनालाई कर्षण गर्न लाग्नुभयो। जसै जसै कर्षण गर्न लाग्नुभयो नि, मैया यमुना डरले थोरो रो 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 काम्न लाग्नुभयो र चरणमा आएर शरण पर्दै भन्न लाग्नुहुन्छ, राम राम महाबाहो न जाने तव विक्रमम। हे दाउ भैया, मबाट गल्ती भयो, मलाई माफी गरिदिनुहोस्। यस्ता तरिकाले माफी माग्न लाग्नुहुन्छ। आज पनि मैया यमुनाले दाउ भैयाको बलरामजीको त्यो शक्तिलाई देखाइराख्नु भएको छ। आज पनि त्यो ब्रजमा मैया यमुना बाङ्गो टेढो बनेर बग्नु भएको छ, बाङ्गा टेढा धाराहरू दिइराख्नु भएको छ। अहिले पनि त्यो वृन्दावनमा मैया यमुना त्यो ब्रजमा तीनतिर हुनुहुन्छ। बाङ्गो टिङ्गो धारा अहिले पनि छ। यता मासतिरबाट आएर अनि त्यो वृन्दावनको माथिल्लो छेउबाट यसो आएर यसो गएर मथुराको छेउबाट यसो यसो भएर बग्नुहुन्छ। अहिले पनि त्यो ब्रजमा तीनतिर मैया यमुना बाङ्गो टेढो धाराहरू दिइराख्नु भएको छ। यो दाउ भैया बलरामजीले कर्षण गर्नुभएको। आज पनि यो दाउ भैयाको कर्षण, यो शक्तिलाई मैया यमुनाले देखाइराख्नु भएको छ। एउटा पौण्ड्रक नाम गरेको राजा थियो। यसले काशीराजको सहयोगमा साक्षात भगवान श्री हरिको स्वरूप बनाएको थियो। अब यसरी भगवान श्री कृष्णको स्वरूप बनाइसकेपछि एकजना दूत पठाउन लाग्दछ यो पौण्ड्रक। त्यो दूत गएर भगवान श्री कृष्णलाई द्वारिकामा भन्न लाग्दछ, वासुदेवो अवतीर्णोऽहं एक एव न चापर भूतानाम अनुकम्पार्थं त्वं तु मिथ्या विदां त्यजः। हे कृष्ण, वास्तविक वासुदेवको त अब अवतीर्ण भएको छ, अब चाहिँ अवतार भएको छ। त्वं तु मिथ्या, त मिथ्या होस्। यस्ता तरिकाले त्यो दूतले जब भन्न लाग्दछ नि बाबामा, भगवानले भन्न लाग्नुहुन्छ, हे दूत, गएर तिम्रा भगवानलाई भनिदे हो कि भगवानको दर्शन गर्न द्वारिकाधीश आफै आउनुहुन्छ अरे भनेर। गएर दूतले यही कुरो सुनाउन लाग्यो।
जब भगवान श्रीकृष्ण द्वारिकाधीश आफै आउनुहुन्छ भनेर यो पौण्ड्रकले थाहा पाउन लाग्यो नि, डरले थोरो थोरो काम्न लाग्यो। काशीराजलाई गएर भन्न लाग्दछ। तब काशीराज भन्न लाग्दछन्, हे मित्र, हे सखा, तिमी किन डराइरहेका छौ? चिन्ता नगर, तिमी पनि कहाँ कमी छौ? भगवान गरुडमा आरूढ भएर आउन लाग्नुभयो। यो दृश्य जब देख्न लागे नि, तब काशीराजले पौण्ड्रकलाई भन्न लाग्दछन्, हे पौण्ड्रक, तिमी पनि आफ्नो स्विच दबाऊ, गरुड उडाऊ। पौण्ड्रक राजाले पनि गरुड उडाउन लाग्यो। भगवानले विचार गर्न लाग्नुभयो, वाह रे, साक्षात मेरो स्वरूप बनाएको रहेछ यसले। अब मेरो स्वरूप बनाउनको लागि यसले मेरो कति चिन्तन गर्यो होला, त्यत्तिकै त स्वरूप बन्दैन हैन, कति धेरै चिन्ता गर्यो होला। अब यति धेरै मेरो चिन्तन गरेको छ त यसलाई अधोगति हुन म कहाँ दिन्छु? यति विचार गरेर आज यो पौण्ड्रकको उद्धार गरिदिनु भयो र आफ्नो धामलाई प्राप्त गराउनु भयो भगवानले। आज यी पौण्ड्रक राजालाई भगवानले आफ्नो वैकुण्ठ धाम दिनुभएको थियो। अगाडि आएर द्विविध वानरको उद्धारको कथा, यसैगरी कौरवहरूमाथि बलरामजीको कोप, यसैगरी साम्ब आदिको विवाहको वर्णन गर्न लाग्नुहुन्छ। राजा परीक्षितलाई सुखदेवजी महाराजले यो कथा श्रवण गराइराख्नु भएको छ। भगवान बिहानै उठ्ने गर्नुहुन्थ्यो ब्रह्म मुहुर्तमा, अनि स्नान आदि गर्ने गर्नुहुन्थ्यो, सन्ध्यावन्दन आदि गरेर अनि केही नास्ता आदि खाएर सुधर्मा सभामा जाने गर्नुहुन्थ्यो। यही सुधर्मा सभामा एक दिन जरासन्ध नाम गरेको दैत्य, जसले अनेका अनेक राज्यका राजाहरूलाई बन्दी बनाएर राखेको थियो, यी राजाहरूका दूत आएर भन्न लागे, हे भगवान, राजाहरूको यो सन्देश छ कि उनीहरूलाई बन्दीगृहबाट मुक्त गराइदिनुहोस्। भगवानले भन्न लाग्नुभयो, हे दो द्वारिकाधीश आउँदै हुनुहुन्छ भनेर राजाहरूलाई भनिदेऊ। यति भनेर पठाउनु भयो। तर ती दूत जान पाएका थिएनन् नि बाबा। नारदजी टुप्लुक्क आइपुग्न लाग्नुभयो र भन्न लाग्नुभयो, पाण्डवहरूले राजसूय यज्ञ गर्दैछन्, त्यो राजसूय यज्ञमा भाग लिन हजुर जानु पर्यो। भगवानले नारदजीलाई पनि भनिदिन लाग्नुभयो, गएर पाण्डवहरूलाई भनिदियो कि राजसूय यज्ञमा म चाँडै आउँदैछु। जब दुवै दूतहरू जान लागे नि, त्यतिखेर भगवानलाई स्मरण आयो, ओहो म त दुवैतिर आउँदैछु भनेर भने, पहिले चाहिँ कहाँ जाउँ? उद्धवजीलाई बोलाएर सोध्न लाग्नुहुन्छ, हे उद्धव, मैले दुवैतिर आउँछु भनेर भनेको छु, पहिले कहाँ जाउँ? उद्धवजी भन्न लाग्नुहुन्छ, राजसूय यज्ञ त्यतिखेर गरिन्छ जतिखेर सारा राजाहरूमाथि जित हासिल गरिन्छ। अहिलेसम्म जरासन्ध जीवित छ भने राजसूय यज्ञ कसरी हुन सक्छ? तसर्थ हजुर पहिले राजसूय यज्ञमै जानुहोस्। भगवान राजसूय यज्ञमा जान लाग्नुहुन्छ। त्यहाँ गएर भन्न लाग्नुहुन्छ कि हे पाण्डवहरू, राजसूय यज्ञ त गर्दैछौ, तर सबै राजामाथि जित हासिल गर्यौ त? अर्जुनले भन्न लाग्दछन्, सबै राजामाथि जित हासिल गर्यो। उत्तरमा एउटा जरासन्ध नाम गरेको राजा छ, त्यसलाई हामीले युद्धको लागि बोलाएका, तर युद्ध गर्नै माने। हो यतिखेर ब्राह्मण भक्त छ। यो जरासन्ध ब्राह्मण भक्त कहिलेदेखि थियो? मथुरामा 17 17 चोटि आक्रमण गर्यो नि, तर पनि हारेर गएको थियो जरासन्ध। 18औं चोटिका चोटि युद्ध गर्न जब आएको थियो नि, त्यतिखेर ब्राह्मणहरूलाई यज्ञ गर्न लगाएको थियो। हे ब्राह्मण देवता, म युद्धमा जाँदैछु, हजुरहरूले यस्तो यज्ञ गर्नुहोस्, त्यो युद्ध मैले जित्नु पर्छ। तर विचार गर्नुहोस्, मैले त्यो यज्ञ जितेर आएँ भने म जीवनभरि ब्राह्मणको भक्त हुनेछु, तर यो 18औं चोटिको युद्ध पनि मैले हारेर आएँ भने पृथ्वीलाई नै ब्राह्मण विहीन बनाइदिन्छु। यति भनेर यो जरासन्ध आएको थियो। तब भगवानले ती ब्राह्मणहरूलाई बचाउनको लागि पनि मथुरालाई छोडेर रणछोड बनेर द्वारिका गएर बस्नु भएको थियो। भागेर 18औं चोटिका चोटि युद्ध जितेको थियो, भगवानले छोडेर भाग्नुभयो। त्यहाँदेखि यो जरासन्ध ब्राह्मणको परम भक्त बनेको थियो। भगवान भन्न लाग्नुहुन्छ त्यत्तिकै त जरासन्धले युद्ध गर्दैन, गएर भिक्षुको स्वरूप धारण गरेर युद्ध माग्नुपर्छ। आज भीम, अर्जुन र भगवान श्री कृष्ण तीनजना सन्तको स्वरूप धारण गर्न लाग्नुभयो र यसरी सन्तको स्वरूप धारण गरेर गएर जरासन्धसँग युद्ध माग्न लाग्नुभयो। जरासन्धले भन्न लाग्दछ, हे भिक्षुहरू, तिमीहरूले मसँग युद्ध त माग्यौ, तर तिमीहरूलाई म यो युद्ध पनि प्रदान गर्छु, तर तिमीहरू ब्राह्मण चाहिँ हुन सक्दैन, किनभने ब्राह्मणले त कहिले पनि युद्ध माग्दैन। तिमीहरू कुनै न कुनै क्षत्रिय राजकुमार हुनुपर्दछ, तिमीहरू को हो, आफ्नो स्वरूपमा आओ। यस्ता तरिकाले भन्न लागिसकेपछि जब भगवान श्री कृष्ण, अर्जुन र भीम आफ्नो आफ्नो स्वरूपमा आउन लाग्नुभयो नि जरासन्ध हाँस्न लाग्यो, तिमीहरूसँग मैले युद्ध गर्ने, यो कृष्ण यसको त भरै छैन, यो कतिखेर भागिदिन्छ भन्ने, यस्तो भगौडेसँग म युद्ध कसरी गर्न सक्छु? युद्ध त गरौँला, तर बिचैमा भागिदियो भने त्यतिखेर के गर्ने? अनि यो अर्जुन हेर्दाखेरि पनि, ओठ निचर्दाखेरि पनि ओठबाट दुध आउला जस्तो छ, यस्तो केटाकेटीसँग म युद्ध गर्छु र? ठिकै छ, तिमीहरू युद्ध माग्न आएका रहेछौ, यदि युद्ध नै चाहन्छौ भने अलिअलि युद्ध गर्नको लागि योग्य हेर्दाखेरि यो भीमलाई चाहिँ देखिरहेको छु, यो चाहिँ मसँग युद्ध गर्छ भने म युद्धको लागि तयार छु। आज जरासन्ध र भीमको युद्ध हुन लाग्दछ, तर कसै गरे पनि जरासन्ध मरेन। भगवानले इसारा गर्न लाग्नुहुन्छ, हे भीम, यो जरासन्ध त्यत्तिकै मर्दैन, यसलाई बीचबाट चिर्नुपर्छ। अनेकचोटि दुई फक्ल्याट बनाउन लाग्नुभयो, एक हात र एक गोडा अलग अलग बनाउन लाग्नुभयो, फेरि आएर जोडिन लाग्छ। कसै गर्दा पनि भयो। यो जरासन्ध जन्मिँदैखेरि दुई भागमा विभाजित थियो। पछि एउटी जरा नाम गरेकी राक्षसीले, दैत्यले यसलाई सन्धि गरेकी थिए, जोडेकी थिए। जरा नाम गरेको दैत्यले जोडेको कारणले यसको नाम जरासन्ध रहेको थियो। हे भीम, त्यत्तिकै अलग अलग भाग बनाउँदा मात्र यो काम हुन्छ, यसलाई अलग अलग भाग बनाएर क्रस गरेर दुईतिर फालिदियो। त्यसो गर्यो भने चाहिँ यो जोडिँदैन। भगवानले इसारा गर्दै हुनुहुन्छ, एउटा पत्ता च्यातेर दुईतिर फाल्दै। आज भीमले त्यसै गर्न लाग्यो। यसरी जरासन्धको उद्धार गर्नुभएको थियो। आएर अब राजसूय यज्ञ हुने भयो। राजसूय यज्ञमा अग्रपूजा कसको गर्ने भनेर भन्न लागे सबैले भने भगवान श्री कृष्णको पहिले अग्रपूजा गर्नुपर्दछ। त्यति नै खेर पछाडिबाट आवाज आउन लाग्यो, हुँदैन, गाईको अघि र पछि घुम्नेवाला, ग्वालीमै सुत्नेवाला, जसको शरीरभरि अनि कपडाभरि गोबरै गोबर लागेको छ, छेउमा आउँदाखेरि पनि गोबरै गोबर गनाउँछ, यस्ता ग्वालाको अग्रपूजा कसैले गर्छ? हुँदैन। यो पछाडिबाट गाली गर्ने अरू कोही नभएर यही शिशुपाल थियो, जसकी बेहुलीलाई भगवानले हरण गरिदिनु भएको थियो। अब त एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को गर्दै गाली गरी नै रह्यो। भगवान शिर नेउर्याएर सुनि नै रहनुभयो।
1 2 3 4 5 6 7 8 9 10 20 30 40 50 60 70 80 90 95 96 97 98 99 100। 100 गाली पूर्ण गर्यो। जसै जसै 100 नम्बरको गाली सकेर 101औं गाली प्रारम्भ गर्न लागेको थियो, भगवानले आफ्नो सुदर्शन चक्रद्वारा यो शिशुपालको शिर गोविन्द नमो नमः भेदन गरिदिनु भयो। आज त्यहाँबाट एउटा सुन्दर तेज निस्किन लाग्यो र त्यो तेज गएर भगवानको चरणारविन्दमा लीन भयो। यसरी शिशुपालको उद्धार गर्नुभएको थियो। यही राजसूय यज्ञमा दुर्योधनको अपमान भएको थियो। महाभारतको युद्धको बिउ यहीँबाट रोकिएको थियो। त्यो महल यस्तो थियो नि, थल चाहिँ जल जस्तो देखिन्थ्यो अनि जल चाहिँ थल जस्तो देखिन्थ्यो अनि ढोकाहरू चाहिँ भित्ता जस्ता देखिन्थ्यो अनि भित्ताहरू चाहिँ ढोका जस्तो खुल्ला जस्तो देखिन्थ्यो। यस्तो खालको महल थियो। जब दुर्योधन त्यसमा प्रवेश गर्न लागे, थल भनेर टेक्ने गर्दथे, जलमा पर्ने गर्दथे, जल भनेर छलाङ मार्ने गर्दथे, तर थल हुने गर्दथे। यो दृश्य द्रौपदीले देखिरहेकी थिए माथिबाट, जो श्रृङ्गार गर्ने क्रममा जसका कपालहरू खुल्ला थिए। यो दृश्य जब देख्न लागिन्, हाँस्न लागिन् माथिबाट। दुर्योधनले यसो हेरेको एउटै स्त्री, त्यो पनि कपाल खुल्ला गरेर हाँसिरहेकी छ। योभन्दा ठुलो अपमान के हुन सक्छ? यिनै द्रौपदी हाँसेको कारणले गर्दा महाभारतको युद्ध भएको थियो। त्यसैले भनिन्छ नि आमा दिदी बहिनीहरूले भरिसके कपाल खुल्ला नछोड्नु, ढाक्नु भनेर। तर अहिलेका चेलीबेटीलाई कपाल नखोली हुँदैन, त्यही भएर घर घरमा महाभारतका युद्ध हुन्छ। यहीँबाट बिउ रोपेको सुन्दाखेरि सामान्य कुरा, तर महाभारत जस्तो ठुलो युद्ध यहीँबाट भएको थियो। तसर्थ कपाल खुल्ला गरेर कहिले नहाँस्नु छोरी मान्छे, शिरमा केही न केही ढाक्नु भनेको त्यही हो। अहिलेका दिदीबहिनीलाई त कपाल आइरन लगाएर अनि नछोडिकन हुँदैन, त्यही भएर त यति धेरै अशान्ति छ। अब अगाडि आएर राजा परीक्षितलाई शुकदेवजी महाराजले भगवानका अन्य कथा प्रसङ्गहरू श्रवण गराउन लाग्नुहुन्छ। यो राजसूय यज्ञपूर्ति सँगसँगै दुर्योधनको अपमान, यसैगरी साल्वा आदिको साथमा यादवहरूको युद्ध अनि साल्वाको उद्धार गरिदिनुहुन्छ र साल्वाको उद्धार सँगसँगै दन्तवक्त्र विदुरथको उद्धार, यसैगरी तीर्थयात्रामा बलरामजीको हातबाट सुतजीको वध भएका कथा प्रसङ्ग आदि वर्णन गर्न लाग्नुहुन्छ र बलवकको उद्धार अनि बलरामजीको तीर्थयात्रा आदिको वर्णन गरिएको छ। राजा परीक्षितले भन्न लाग्नुहुन्छ, हे गुरुवर, भगवान श्री कृष्णका एकजना साथी पनि हुनुहुन्थ्यो अरे नि, जसलाई भगवानले त्रिलोकको धन सम्पत्ति दिनुभएको थियो अरे। त्यो कथा पनि मलाई अलिकति श्रवण गराइदिनुहोस् न। तब शुकदेवजी महाराज भन्न लाग्नुहुन्छ, कृष्णस्यासीत् सखा कश्चिद् ब्राह्मणो ब्रह्मवित्तमा विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। भगवान श्री कृष्णका गुरुकुल पढ्दाखेरिका एकजना सखा जसको नाम थियो सुदामा। यी कस्ता थिए त भन्दाखेरि विरक्त इन्द्रियार्थेषु, इन्द्रिय आदिबाट विरक्त भएका थिए। यी सन्त थिए।
एक दिनमा 7 घरभन्दा बढी भिक्षा माग्न जाँदैन। यदि केही मिल्यो भने खाने गर्दथे, मिलेन भने त्यत्तिकै बस्ने गर्दथे। यिनको स्वभाव यस्तो थियो, महात्मा जस्तो थियो। तर यिनकी धर्मपत्नी भने चाहिँ यस्तै थिएनन्। फेरि कस्तै थिइन् त धर्मपत्नी? दरिद्र शीतमानस विपमाना विगम्य च। यी सुदामाकी पत्नी सुशीला, यिनलाई शुकदेवजी महाराजले यी जस्तो दरिद्री संसारमा कोही थिएन भन्दै हुनुहुन्छ। पति चाहिँ सन्त, सुदामा जस्तो परम सन्त सारा संसारमा अर्को कोही छैन भन्दै हुनुहुन्छ मास्ती। तर यिनकी धर्मपत्नी सुशीला जस्तो दरिद्री चाहिँ संसारमा अर्को छैन है भन्दै हुनुहुन्छ। यस्ता परम सन्तकी धर्मपत्नी यति धेरै दरिद्री चाहिँ कसरी भए? यिनले एक दिन के भनेकी थिइन्, एक दिन थाहा पाइछिन् कि मेरा पतिका सखा यतिखेर द्वारिकाधीश बनेर बसेका छन्। यो कुरो जब थाहा पाइन्, आफ्ना पतिलाई भन्दैछ कि यतिखेर हजुरका बाल सखा द्वारिकाधीश बनेर बस्नु भएको छ। जो पनि गरिब दुखीहरू जाने गर्दछन् नि, उनीहरूलाई दास्यति द्रविडम भुरी, कति हो कति धन सम्पत्ति दिएर पठाउने गर्दछन्। हजुर त सखा हुनुहुन्छ, बाल सखा, त्यसमा पनि गएर ती द्वारिकाधीशसँग धन सम्पत्ति मागेर लिएर आउनुहोस्। आज आफ्ना पतिलाई भन्दैछ, धन सम्पत्ति मागेर ल्याउनुहोस्। यही कारणले यी जस्तो दरिद्री संसारमा कोही छैन है भन्दै हुनुहुन्छ शुकदेवजी महाराज। एकैचोटि धेरै धन सम्पत्ति कमाउने इच्छा यिनमा थियो। जब धन सम्पत्ति एकैचोटि धेरै कमाउने इच्छा हुन्छ नि बाबामा, तब मान्छेले पाप कर्म गर्न लाग्दछ। हजुरहरूलाई थाहा छ, माता लक्ष्मी र माता सरस्वती एकै ठाउँमा एकैचोटि कहिले पनि बस्नुहुन्न। जबसम्म माता सरस्वती हुनुहुन्छ, जबसम्म ज्ञान छ, तबसम्म माता लक्ष्मी अलिकति पछाडि नै बस्नुहुन्छ। तर जब माता लक्ष्मी अगाडि बढ्न लाग्नुहुन्छ नि, माता सरस्वती पछाडि सर्नुहुन्छ। दुई चारजनालाई नढाँटी, दुई चारजनालाई नचली, दुई चारजनासँग झुटो नबोली, सिधा औँलाले त घिउ पनि आउँदैन नि, हैन? औँलो अलिकति बाङ्गो त बनाउनै पर्यो। जब सम्पत्तिको पछि लाग्छ नि मान्छे बाङ्गो हुन्छ। अब दुई चारजनालाई ढाँट्न लागिसकेपछि, दुई चारजनालाई छल्न लागिसकेपछि अब यहाँ ज्ञान रह्यो त रहेन नि, ज्ञान बाँकी नै रहेन। त्यसैले माता लक्ष्मी र माता सरस्वती एकै ठाउँ एकैचोटि कहिल्यै पनि बस्नुहुन्न। विचार गर्नु भएको छ आजसम्म कोही सिधा तरिकाले सोझो तरिकाले करोडपति बन्यो अरे भनेर? कि त बाङ्गो भएकै छ, कि त बा हजुरबा कुप्राबाले पहिले नै जोडेर राखिदिएको छ, उनीहरूले पनि सिधा तरिकाले चाहिँ जोडेर राखेन, बाङ्गै भएर जोडे। कि त पहिले नै छँदैछ, कि त अलिकति बाङ्गो भएकै छ, त्यत्तिकै कहाँ हुन्छ र? यही इच्छा आकांक्षा यी सुशीलामा पनि भएको कारणले गर्दा यी सुशीला जस्तो दरिद्री संसारमा अर्को कोही छैन है भन्दै हुनुहुन्छ। सुदामा भन्दै हुनुहुन्छ, हे देवी, जब हामी गुरुकुलबाट छुट्यौँ तबदेखि आजसम्म ती सखा कहाँ छन् भनेर मलाई थाहै थिएन। आज तिमी नै भन्दैछौ द्वारिकाधीश बनेर बसेका छन् अरे भनेर। यतिका वर्षपछि ती सखालाई भेट्न जानु देवी, त्यो पनि धन सम्पत्ति पाउने इच्छाले, माग्ने इच्छाले, यो त मबाट हुँदैन देवी, म ती सखालाई भेट्न जान्न। सुशीला भन्न लाग्दछ कि त्यसो भए एउटा काम गर्नुहोस् कि धन सम्पत्ति नमाग्नुहोस्। जब गुरुकुलबाट हजुरहरू छुट्नुभयो तबदेखि भेट पनि त भएको छैन। एकचोटि ती सखाको दर्शन चाहिँ गरेर आउनुहोस्।
देवी, यो चाहिँ तिमीले ठिक कुरा गर्यौ कि ती साथीसँग ती सखासँग मेरो भेट पनि त भएको छैन नि, यही बहानामा भए पनि भेट त हुन्छ नि। आज सुदामा द्वारिका जानको लागि तयार हुन लाग्नुभयो। सुशीलाले हतार हतार केही पठाइदिनु पर्यो भनेर हेर्न लागेकी थिइन्, घरमा अन्नको दानो पनि थिएन। दुई चार घरमा गएर चार मुठी कनिका मागेर लिएर आए। पृथुक तण्डुलान भनेर भनिएको छ। यो पृथुक तण्डुलान भनेको ठेट अर्थ लगाउने हो भने चाहिँ दुई टुक्रा भएको चामल भन्ने अर्थ लाग्दछ। दुई टुक्रा मात्र भएको चामल भन्ने अर्थ लाग्दछ। त्यसलाई कनिकासम्म भन्न सकिन्छ, तर कहीँ कहीँ चाहिँ कोही कोही गुरुले चिउरा भनिदिनुहुन्छ र कुरो बिग्रिन्छ। पृथुक तण्डुलान भनेको ठेट अर्थ लगाउँदा दुई टुक्रा भएको चामल भन्ने अर्थ लाग्छ। यसलाई कनिकासम्म भन्दा बिग्रिँदैन, तर चिउरा चाहिँ भन्नुभयो भने गोविन्द आयो भन्नु, अर्थ पनि लाग्नु पर्यो नि, हैन? आज यो चार मुठी कनिका लिएर आउन लाग्दछिन् र एउटा मैलो अनि फाटिसकेको धोतीमा बाँधेर हातमा राखिदिँदै भन्न लाग्दछिन्, हे पतिदेव, द्वारिकाधीशले मेरो हाल खबर सोध्नुभयो भने अरू केही नभन्नु, गएर ती द्वारिकाधीश भगवानलाई यति नै भनिदिनु कि हजुरको घरमा महिनामा दुईचोटि एकादशी आउँछ होला, तर हे द्वारिकाधीश, मेरो घरमा महिनामा 30 चोटि एकादशी आउँछ, यति नै भनिदिनुहोस्, यहाँभन्दा बढी अरू केही नभन्नु होला। आज यति भनेर यी सुशीलाले ती सुदामालाई द्वारिका पठाए। कति पहाड, कति पर्वत, कति खोला, कति नाला तरेर गए। आज शरीरभरि ती गोडाभरि सबै कण्टकहरूले घोचेर रक्ताम्बे बनेको छ, तर त्यो द्वारिका आएन आमा। कति दिनसम्म तर द्वारिका भेट्नै सकेन नि सुदामाले। अब त थकित भइसके, बाबु यो द्वारिका अब कति टाढा छ, सोध्ने गर्दछ, बाबा हामीलाई त थाहा भएन, शरीरले काम नगर्ने, पाइला नचल्ने भइसक्यो, तर द्वारिका आयो। अब त थकित भएर एउटा उपवनमा शयन गरिरहेका थिए। भगवान त कारण करुणा वरुणालय हुनुहुन्छ नि आमा। भगवानले लीला गर्न लाग्नुभयो के त्यो उपवनबाट त्यही समयमा भगवानले उठाएर लगेर द्वारिका नजिकैको उपवनमा प्रविष्ट गराइदिनु भयो। जसै उठेर हेर्न लागे नि, नजिकै ठुलो सहर देख्न लाग्दछ। यहीँ गएर सोध्नु पर्यो द्वारिका कहाँ छ। आज सुदामा गएर सोध्न लाग्दछन्, हे बाबु यो द्वारिका कति टाढा छ? ए बाबा द्वारिका त यही हो नि। अनि द्वारिकामा कसलाई खोज्नु भएको नि हजुरले? होइन होइन बाबु, यो द्वारिकामा मेरो एउटा साथी बस्ने गर्दछ, मेरो एउटा सखा बस्ने गर्दछ, द्वारिकाधीश बनेको छ अरे, यहाँको राजा भएको छ मेरो त्यो सखा। जसै सुदामाले यस्ता तरिकाले भन्न लाग्नुभयो नि, शिरदेखि पाउसम्म हेर्न लाग्दछ, न त शिरमा पगडी नै छ, न त शरीरमा कुनै वस्त्र आदि नै छ, न त पाउमा पादुका नै छ, एउटा धोती बेरेको छ, त्यो पनि सबै छिद्रै छिद्र भएको छ, मैलो अनि च्यातिएको छ। आज यस्तो व्यक्ति द्वारिकाधीश हाम्रा राजा मेरो सखा हो भनेर भन्दैछ। आज खिल्ली गर्न लाग्यो ती द्वारिकाका प्रजाहरूले, बाबु एकचोटि चाहिँ भनिदेऊ नि कि ती द्वारिकाधीश कहाँ रहन्छ, म उनलाई भेट्न चाहन्छु, उनको दर्शन गर्न चाहन्छु, एकैचोटि भनिदेऊ नि। गिज्याउँदै भन्न लाग्दछन्, ए बाबा द्वारिकाधीश भगवानको महल उतै हो, जानुहोस्। यदि हजुरलाई भित्र छिर्न दिनुभएछ भने अनि दर्शन गरेर आउनु। तर जसै जसै महलमा प्रवेश गर्न लाग्नुभयो नि सुदामा, द्वारपालले रोकिदिए के ए बाबा कहाँ जाँदैछु?
बाबु, म द्वारिकाधीशलाई भेट्न गएको, ऊ मेरो सखा हो, साथी हो। द्वारपालले हेर्न लाग्दछन्, सबै गोडा रक्ताम्बे बनेको छ, पादुका शुद्ध छैन गोडामा, सबै च्यातिएका धोती लगाएको छ, मैलो हेर्न नहुने, न त कुनै पगडी छ न त शरीरमा वस्त्र नै छ। यस्ता हाम्रा द्वारिकाधीशको सखा कसरी हुन सक्छ र? द्वारपालहरूले रोकिदिन लाग्यो, बाबु गएर एकचोटि ती कानालाई भनिदेऊ न कि हजुरको सखा आएको छ भनेर। हे बाबा, गएर सुनाउन चाहिँ सुनाइदिउँला, तर हाम्रा परमप्रभु भगवानले को आएको छ भनेर सोध्नुभयो भने चाहिँ के भनिदिनु? यति भनिदिनु कि सुदामा आएका छ। गएर द्वारपालले भगवानलाई जसै जसै सुनाउन लागे नि, सुदामाको नाम भगवानले सुन्न लाग्नुभयो नि, आज होस पनि रहेन, खाली पाउ दौडिराख्नु भएको छ। हे सुदामा, तिमी आयो। आज द्वारिकाधीश भगवानले ती सुदामालाई भित्र लिएर आउन लाग्नुहुन्छ, आफ्नो आसनमा राखेर अश्रुधाराद्वारा पाद प्रक्षालन गर्दै हुनुहुन्छ। माता रुक्मिणी आश्चर्यचकित हुनुभयो कि यस्तो को आयो जसलाई आज भगवानले आफ्नो आसन दिइराख्नु भएको छ, आफ्ना अश्रु धाराद्वारा जसका पाद प्रक्षालन गरिराख्नु भएको छ, यति पुण्यात्मा को रहेछ। आज स्नान आदि गराउन लाग्नुभयो, सुन्दर वस्त्र आदि धारण गराउन लाग्नुभयो। केही समय द्वारिकामा रहनुभयो सुदामा। जसै समय बित्दै गयो, एकअर्कामा कुराकानी हुन लाग्यो ती गुरुकुलका स्मरणहरू। भगवान भन्न लाग्नुहुन्छ, हे सुदामा, हजुरलाई त्यो दिन याद छ जुन दिन गुरु आमाले हामीलाई समिधा खोज्नको लागि भनेर वनमा पठाउनु भएको थियो, त्यतिखेर अत्यन्त ठुलो पानी परेको थियो। स्मरण छ काना अलिअलि। वास्तवमा यही दिनको कारणले गर्दाखेरि सुदामालाई यो दरिद्रताले भेटेको थियो। जुन दिन जतिखेर सान्दीपनी गुरुकोमा बसेर अध्ययन गर्नुभएको थियो, एक दिनको कुरो गुरुमाताले समिधा खोज्नको लागि भनेर वनमा पठाउनु भएको थियो भगवान श्रीकृष्ण र सुदामालाई। वनमा समिधा खोजिराख्नु भएको थियो, 81 मुसलधारै पानी पर्न लाग्यो। गुरुआमाले वनमा भोक लाग्यो भने केही खानु है भनेर खानेकुरा पठाउनु भएको थियो। एउटा वृक्षमा चढ्न लागे यी दुवै। सुदामाले माथि चढ्न लागे, भगवान श्रीकृष्ण अलि तले हुनुहुन्थ्यो। मुसलधारे पानी परिरहेको थियो, दुवैजना लग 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 कामिरहेका थिए जाडोले। त्यही समयमा भोक लाग्न लागेछ सुदामालाई। तिनै गुरुआमाले जो भोक लाग्यो भने खानु है भनेर दिनुभएको थियो नि एउटा पोको बाँधेर, यो माथि बसेर यिनले खान लाग्यो। भगवान भन्न लाग्नुहुन्छ, हे सुदामा, तिमीले केही खान लाग्यौ कि क्या हो? आवाज आउँदैछ नि। सुदामा भन्न लाग्दछन्, होइन होइन मित्र, जाडाले होला कामिरहेको छु। भगवान बार बार सोधिराख्नु भएको छ। सुदामा यसरी नै टारिरहेका छन्। अझ भगवानको भाग खाएका थिए। त्यसैले हाम्रा बुबा हजुरबुबाहरूले भन्नुहुन्छ नि, अर्का भाग कहिले पनि खोसेर नखानु, दरिद्रता लाग्छ। कारण यही। आज भगवानले त्यो दिनको स्मरण गर्न लाग्नुहुन्छ नि द्वारिकामा। सुदामा भन्न लाग्दछन्, मित्र अलिअलि याद चाहिँ छ। आज त्यो चार मुठी कनिका भगवानले जसै खाइराख्नु भएको थियो, तीन मुठी त खानुभयो। यो तीन मुठी कनिकाको भरमा विश्व ब्रह्माण्डको धन सम्पत्ति प्रदान गर्नुभयो, सारा ऐश्वर्य। यहाँसम्म कि चौथो मुठीमा आफ्नो वैकुण्ठ लोक नै प्रदान गर्न लाग्नु भएको थियो। माता रुक्मिणीले खोज्न लाग्नुहुन्छ, हे भगवान, सखाले ल्याएको कोसेली एक्लै खानुहुन्छ, हामीलाई पनि दिनुहोस् न, हामी बाँडेर खान्छौँ। खोज्न लाग्नुभयो। यो कुरो ती सुदामालाई थाहा नै कहाँ थियो र केही समय द्वारिकामा रहन लाग्यो, फर्किएर जान लाग्यो, तर भगवानले केही दिनुभएन। सुदामा मनमा नै विचार गर्न लाग्दछन्, ती सुशीला, जब म फर्केर जान्छु केही न केही त आश गर्छु, तर यिनले त मलाई केही दिएनन्। सुदामा भन्न लाग्नुहुन्छ, काना म गएँ है। हुन्छ हुन्छ मित्र, अर्कोचोटि आउँदाखेरि चाहिँ भाउजूलाई पनि साथमा लिएर आउनु है। हुन्छ काना। अलि पर पुग्न लाग्नुहुन्छ। कमसेकम ती सुशीलालाई एउटै साडी नै भए पनि लगिदिन पाए हुन्थ्यो। फेरि भन्नु पर्यो, कतै बिर्स्यो कि काना म गएँ। ए पक्का पक्का मित्र, केही क्षण त पर्ख। भगवान दौडिँदै जान लाग्नुहुन्छ, अब त केही दिन्छन् कि मित्र, हजुर जाँदै हुनुहुन्छ त यो वस्त्र यहीँ छोडेर जानुहोस्। उत्तरीय वस्त्र जो भगवानले लगाइदिनु भएको थियो त्यो पनि लिनुभयो भगवान। काना त लोभी भएछ, यसले त केही नदिने रहेछ। मागेरै भए पनि ती सुशीलालाई केही न केही त लगिदिनु पर्यो। आज सुदामा माग्दै हिँडिरहेका छन्, आमा त्यो द्वारिकाधीश त साह्रै निष्ठुरी भएछ, साह्रै लोभी भएछ, केही दिनुहोस् न आमा, बाबा केही दिनुहोस् न, आज मागेर हिँडिराख्नु भएको छ। तर ती सुदामालाई के थाहा, जसै जसै फर्किएर घर आउन लाग्नुभयो नि, यसो हेर्नुहुन्छ सबै महलै महल छ, कतै म गलत ठाउँमा त आइन, यो त मेरो गाउँ होइन। सुशीला सोह्र श्रृङ्गार गरेर आरती लिएर ती सुदामाको स्वागत गर्न आउँदछ। ए देवी, को हो तिमी? मलाई चिन्नु भएन? म हजुरकी धर्मपत्नी सुशीला, जब बोल्न लाग्नु भयो नि अनि थाहा पाउनुभयो। जुन कुरो आज साक्षात सुदामालाई पनि थाहा थियो, त्यो तीन मुठी कनिकाको भरमा भगवानले विश्व ब्रह्माण्डका सारा सम्पत्ति प्रदान गर्नुभएको थियो ती सुदामा। बोलिए श्री द्वारिकाधीश भगवान को
जय। कृष्ण श्री राम गाउन लागे श्री कृष्ण श्री राम, गाउन लागे श्री कृष्ण श्री राम।
बोलिए श्री कृष्ण चन्द्र भगवान को।
जय हो।
अगाडि आएर भगवानका पटरानीहरूसँग द्रौपदीजीको कुराकानीको वर्णन गरिएको छ। आज यी आठै पटरानीहरूले भगवान श्रीकृष्णलाई नै सधैँ पतिको रूपमा प्राप्त गरौँ यस्ता तरिकाले भन्न लाग्दछन्। र वसुदेवजीको यज्ञ महोत्सव जसमा कंसले मारिदिएका देवकीका 6 पुत्रहरू पुनः भगवानले फर्काएर लिएर आउन लाग्नुहुन्छ र यी 6 पुत्रहरू माता देवकीको स्तनपान गरिसकेपछि भगवानको जुठो स्तनपान गरेका थिए। तसर्थ भगवानको त्यो उच्छिष्ट स्तनपान गरेको कारणले गर्दाखेरि मुक्त भएर जान्छन्। अगाडि राजा परीक्षितलाई शुकदेवजी महाराजले सुभद्रा हरणको कथा वर्णन गर्न लाग्नुहुन्छ र साथसाथमा श्रुतदेव ब्राह्मणको साथमा श्रुतदेव ब्राह्मणको घरमा, यसैगरी मिथिलापुरीमा राजा जनकको घरमा भगवान एकैचोटि जानुभएका कथा प्रसङ्गहरू वर्णन गरिएको छ। र जब जब यो विश्व ब्रह्माण्डको विनाश हुने गर्दछ नि, यो सारा संसार जलमय हुने गर्दछ, त्यतिखेर सारा संसारका जीवहरू प्राणीहरूलाई आफ्नो उदरमा समाहित गरेर भगवान शेषशय्यामा शयन गर्ने गर्नुहुन्छ। र शेषशय्याबाट जब जब सृष्टिको क्रम बिउजेर सृष्टिको क्रमलाई प्रारम्भ गर्ने बेला हुन्छ, त्यतिखेर वेदका ऋचाहरूले आएर भगवानको स्तुति गर्न लाग्दछन्, जसलाई वेद स्तुति भनेर भनिन्छ। अत्यन्त सुन्दर नरकोटक छन्दमा यसको वर्णन गर्न लाग्नुहुन्छ। जय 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 मजित दोष गृहीत गुण त्वमसि यदात्मना समवरोध समस्त भग अकजक दोक समखिल सत्य बबोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगम। हे भगवान, हजुर सर्वश्रेष्ठ हुनुहुन्छ, हजुरमाथि कसैले पनि विजय प्राप्त गर्न सक्दैन, हजुरको जय होस् जय होस् भनेर यस्ता तरिकाले वेदका ऋचारले आएर भगवानको स्तुति गर्न लाग्दछन्। तब भगवान शेष शय्याबाट बाहिर निस्केर अनि तत्पश्चात यो सृष्टिको क्रमलाई प्रारम्भ गर्न लाग्नुहुन्छ र यसैगरी अगाडि आएर यो वेद स्तुति सँगसँगै सुखदेवजी महाराजले भस्मासुरको कथा वर्णन गर्न लाग्नुहुन्छ। एकजना भोले बाबाको परम भक्त थियो जसको नाम थियो वृकासुर। यसले कठोर तपस्याद्वारा भोले बाबालाई प्रसन्न बनायो। भोले बाबाले जसै जसै वर माग्नको निम्ति भन्न लाग्नुभयो, त्यतिखेर यो वृकासुरले भोले बाबासँग भन्न लाग्यो कि हे देवादिदेव महादेव, हजुर यदि मसँग साँच्चै प्रसन्न हुनुहुन्छ भने यस्य यस्य करम सृष्टि धास्य स म्रियतामिति, म जजसको आत्मा जजसको शिरमा हात राख्नेछु त्यो जलेर खरानी होस्। यस्ता तरिकाले भन्न लागिसकेपछि भोले बाबाले तथास्तु भनिदिनु भयो। तथास्तु भन्ने बित्तिकै के भयो? गौरी हरणलाल शाह भोले बाबाको छेउमा उभिराख्नु भएकी माता पार्वतीलाई देखेर मोहित हुन लाग्यो। विचार गर्न लाग्यो कि आज यिनै भोले बाबाको शिरमा मैले यो हात राखेर यिनैलाई खरानी बनाएँ भने त यी पार्वती मेरी हुन्छ। यति विचार गरेर आज यो वृकासुरले भोले बाबाको शिरमाथि हात राख्न लाग्यो। यसरी हात राख्न लागिसकेपछि यो दृश्य भोले बाबाले देखेर त्यहाँबाट भाग्न लाग्नुभयो। ए वृकासुर, यो के गर्दैछौ? आज भोले बाबालाई खरानी बनाउनको लागि भनेर दौडिरहेको छ। भगवानको शरणमा पुग्नुहुन्छ भोले बाबा। भगवान भन्दै हुनुहुन्छ, हे देवादेव महादेव, कसैलाई वरदान दिनु पूर्व सोच्ने गर्नुहोस्, कसलाई के दिँदा ठिक हुन्छ। जसले जे मागो त्यही दिनुहुन्छ। आज हेर्नुहोस् त परिणाम, चिन्ता नगर्नुहोस्, म केही न केही उपाय गर्नेछु। यति भनेर आज भगवान विष्णुले सुन्दर एकजना ब्राह्मणको स्वरूप धारण गर्न लाग्नुभयो र वृकासुरको अगाडि आउन लाग्नुभयो। तब भन्न लाग्नुहुन्छ कि साकुनेय भवान व्यक्तम श्रान्त किम दुर्मागत क्षणं विश्रम्यतां पुंस आत्मायं सर्वकामदो। हे साकुनेय, केही क्षण, क्षणम, केही क्षण हजुर बस्नुहोस्। अनि यति हतार हतारमा कहाँ दौडिराख्नु भएको होस्? तब समस्त वृत्तान्त बताउन लागिसकेपछि भगवान आस्ते भन्न लाग्नुहुन्छ, त्यो भोले जतिखेर गाजा भाङ धतुरो खाएर लट्ठ परेर बसिरहेको हुन्छ, कतिखेर कसलाई के भनिदिन्छ थाहै हुँदैन। त्यो भोले बाबाले दिएको वरदान कुनै पनि सत्य हुँदैन। जस्ता तरिकाले तिमीलाई वरदान दिएको छ नि हे वृकासुर, त्यसरी नै एकचोटि मलाई पनि वरदान दिएको थियो, जसको शिरमा हात राख्छौ त्यो त्यो जलेर खरानी होस् भनेर। तर गाजा भाङ धतुरो आदिले लट्ठ भएको बेला दिएको रहेछ, आजसम्म त्यो वरदानले कामै गरेको छ। कतिखेर के बोलिदिन्छ भन्ने कुरो टुङ्गै हुँदैन। खै म आफै शिरमा हात राखिरहेको छु, अहिलेसम्म जलेर खरानी भएको छैन। हे वृकासुर, कतै तिमीलाई पनि गाँजा भाङ धतुरो खाएर लाट्ठ भएको बेला त भनिदिएन। एउटा काम गर कि आफ्नो शिरको माथि हात लगा, अलिअलि तातो तातो भएछ भने साँच्चै दिएछ भनौला, यदि भएनछ भने तिमीलाई पनि गाँजा खाएको बेला बन्यो। यस्ता तरिकाले भन्न लागिसकेपछि यो वृकासुरले शिरमाथि हात लान लाग्दछ। भगवान सोध्न लाग्नुहुन्छ, ए वृकासुर, अलिअलि तातो भयो त? भयो। अलि तल लग त? अलि तल लानु लाग्यो। अलिअलि तातो तातो आयो? आयो। त्यसो भए तिमीलाई पनि त्यो भोले बाबाले गाँजा खाएको बेला भनिदिएछ, त्यसको वरदान झुटो, शिरमा हात राखिदेऊ। जसै जसै शिरमा हात राखेको थियो, गोविन्दाय नमो नमः, जलेर खरानी भयो। काहीँ काहीँ यो कथा पनि आउँछ कि भगवानले जसै जसै म जस्ता तरिकाले जसो जसो गरेर नाच्छु त्यसरी नै तिमी पनि नाच भनेर नाच्न लगाउनु भयो। र यसरी नाच्दा नाच्दै भगवानले शिरमा हात राख्न लाग्नुभयो। उसले पनि कपी गर्ने बहानामा शिरमा हात राखेको थियो, जलेर खरानी भयो। यो कथा पनि कहीँ कहीँ गुरुहरूले भन्नुहुन्छ, तर यी विभिन्न संहिताहरूका कथा हो। यो श्रीमद्भागवत महापुराणमा यो कथा चाहिँ वर्णन गरिएको छैन, संहिताको कथा हो। र यसरी आज यो वृकासुर जलेर खरानी भयो। यसरी भोले बाबाको उद्धार गर्नुभएको थियो। एकचोटिको कुरो, सन्तहरू ऋषिगणहरूले यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यो यज्ञ गरिरहेको ठाउँमा नारदजी टुप्लुक्क पुग्नु भएर भन्न लाग्नुभयो, हे ऋषिवरहरू, हजुरहरू यज्ञ त गर्दै हुनुहुन्छ, तर यो यज्ञको भोक्ता चाहिँ को? कसैले भन्न लागे भगवान विष्णु, कसैले भन्न लागे होइन होइन भगवान शङ्कर, कसैले भन्न लागे होइन ब्रह्माजी। नारदजी भन्न लाग्नुहुन्छ, हे सन्तहरू, हे ऋषिमुनिहरू, पहिले यज्ञको वास्तविक भोक्ता को त्यो त जान्नुहोस्, अनि यज्ञ गर्नुहोस्, अनि मात्र हजुरहरूले गरेको यज्ञ सफल हुन्छ। यति भनेर नारदजी नारायण। अब यज्ञको भोक्ता चाहिँ को? आज सारा सन्तहरूले त्रिदेवको परीक्षा लिने भए, तर परीक्षा लिन जाने सामर्थ्य शक्ति चाहिँ कसको? सबैले भृगु ऋषिलाई पठाउने। भृगु ऋषि त्रिदेवको परीक्षा लिनको लागि भनेर जान लाग्नुभयो। सबैभन्दा पहिले कैलाश पर्वत। कैलाशमा माता पार्वतीलाई काखमा राखेर भोले बाबा बसिराख्नु भएको रहेछ। तर भृगु ऋषि पुग्दा पनि माता पार्वतीलाई काखबाट हटाउनु भएन, निकाल्नु भएन। माता पार्वती पनि उठ्नु भएन। यो दृश्य जब भृगु ऋषिले देख्न लागे नि, तब भन्न लागे, हे भोले बाबा, अलिकति पनि शिष्टता छैन, एकजना सन्त आइरहेका छन् अनि आफ्नै स्त्रीलाई काखमा राखेर यो कामुक भावनामा बसिरहेका छन्। जब यस्ता तरिकाले भन्न लाग्नुभयो नि भृगु ऋषि, भोले बाबा क्रोधित हुन लाग्नुभयो। भृगु ऋषिलाई मार्नको लागि भनेर आफ्नो त्रिशूल उठाउन लाग्नुभयो। भृगु ऋषि भन्न लाग्नुहुन्छ, हे देवाधिदेव महादेव, म हजुरको परीक्षा लिनको लागि आएको थिएँ, तर वास्तवमा यज्ञको भोक्ता को हो भने त्यसको लागि हजुर योग्य हुनुहुन्न रहेछ। आज म हजुरलाई श्राप दिँदैछु कि जस्ता तरिकाले एकजना सन्त आउँदाखेरि पनि आफ्नी स्त्रीलाई कामवासनामा लिप्त भएर हजुरले काखैमा राखिराख्नु भयो, त्यसै गरी आज म श्राप दिँदैछु, सारा संसारमा हजुरको पूर्ण स्वरूप भए तापनि लिङ्गको मात्र पूजा हुन्छ। श्राप दिन लाग्यो। अब यति श्राप दिएर ब्रह्मलोकमा गएर ब्रह्माजीको आसनमै गएर बसिदिनु भयो भृगु ऋषि। यो दृश्य जब ब्रह्माजीले देख्न लागे अत्यन्त क्रोधित हुन लागे र गाली गर्न लागे कि आज आफ्नो पिताको अपमान गरिरहेको छ।
मान सम्मान आदिको केही ख्याल छैन। ब्रह्माजीले यस्ता तरिकाले जब गाली गर्न लाग्नुभयो भने भृगु ऋषि भन्न लाग्नुहुन्छ, यज्ञको भोक्ता त हजुर पनि हुनुहुन्न रहेछ, म परीक्षाको लागि आएको थिएँ, तर हजुरले मलाई तथानाम गाली गर्नुभएको छ। आज म हजुरलाई पनि श्राप दिँदैछु, सारा संसारको सृष्टिकर्ता हजुर भए तापनि कहीँ पनि हजुरको आजदेखि पूजन पनि हुने छैन र मन्दिर पनि बन्ने छैन। त्यसैले ब्रह्माजीको मन्दिर छ, बनाउँदैनौँ नि हामी, सबैको मन्दिर बनाउँछौँ, तर सारा संसारका सृष्टिकर्ता उनै हुन्, उनैको मन्दिर बनाउँदैन। भृगु ऋषिको श्रापको कारण आज ब्रह्मलोकबाट वैकुण्ठमा पुग्न लाग्नुभयो। भगवान श्री हरि त शेष शय्यामा शयन गरिराख्नु भएको थियो। गएर भृगु ऋषिले छातीमा लात्तले हान्न लाग्नुभयो। तब भगवान भन्न लाग्नुहुन्छ, अतीव कोमलौ तात चरणौ ते महामुने इत्युक्त्वा विप्रचरणो मर्दयन् स्वेन पाणिना। हजुरको त्यो कोमल चरण अनि मेरो यो वज्र जस्तो छाती, मेरो यो छातीमा प्रहार गर्दा हजुरको चरण पादुका कति धेरै दुख्यो होला। हे ब्राह्मण देवता, आउनुहोस्, म हजुरको चरण पादुकाको सेवा गर्छु। यति भनेर भगवानले भृगु ऋषिको चरण दबाउन लाग्नुभयो। ओहो, वास्तविक यज्ञका भोक्ता भनेका त भगवान विष्णु पो रहेछ। यो निर्णय गरेर भृगु ऋषिले आउन लाग्नुभयो। यसै गरी अगाडि भगवान श्री कृष्णका लीलाहरूको वर्णन सँगसँगै जब जब भगवान बिहानै ब्रह्म मुहुर्तमा उठ्ने गर्नुहुन्थ्यो अनि राति अबेरमा आउने गर्नुहुन्थ्यो, त्यतिखेर 16,108 पटरानीहरूले एउटा विरहले भरिएको गीत गाउने गर्दथे, जसलाई महिषी गीत भनेर भनिन्छ। कुररी बिलपसी त्वं वीतनिन्द्रान शेषे स्वपिति जगति रात्र्यम ईश्वरो गुप्तबोधः वयमिव सखि कश्चित् गाढ निर्भिन्न चेता नलिन नयन हासो दारलीले छितेन नलिन नयन हासो दारलीले छितेन। यस्ता तरिकाले गीत गाउने गर्दथे, जसलाई महिषी गीत भनिन्छ। र यो महिषी गीत सँगसँगै 90 अध्यायले परिपूर्ण भएको दशम स्कन्ध पूर्ण हुन्छ।
बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई, हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई।
हमितं मृगं महान्तमादित्यवर्णं तमसा परस्तात्तमवेदितातमृतमितेनान्यः बन्धवतेनाय प्रजापतिचरचक्रभयन्तरजामानो बहुधा विजायते। तस्य जोनिं परिपश्यन्ति धीरास्तस्मिन् अतत्सर्वभुवनानि विशाजो देव्याचपति जो देवानां पुरोहितः पूर्वो जो देवेभ्यो जातं नमो रुचाय ब्राह्मणे रुचं ब्राह्मण जनन्तो देवाग्रे तत्प्रवृन्ना जस्ते ब्राह्मण विद्या तस्य देवासनमासे श्री सत्यलक्ष्मी सपत्न्या बहुरात्रि पार्श्वे नक्षत्र।
प्रभु भय।